Hello everyone, welcome back to my channel. It's me Kusum Gurung. आज छ मेरो साथमा मेरो बहिनी।
नमस्ते।
अनि आज चाहिँ म धेरै पछि के भन्छ मुकबाङ भिडियो लिएर आएको छु मेरो बहिनीको साथमा। अनि आज चाहिँ हाम्रो खानामा के भन्छ, खाना के बोलौँ कि बोलौँ बोलौँ हुन्छ। आज चाहिँ हामीसँग छ दुई दुई प्लेट मोमो अनि एउटा करेन्ट, त्यसपछि दुईवटा ससेज, अनि यहाँ अचार छ, अनि चिसो, अनि यहाँ डिउ पनि छ।
अचार।
किन भन्दा चिसोमा चाहिँ डिउ किन खाएको भन्दा पो यो पिरो तातो
पिरो हुन्छ नि त, तातो, त्यही भएर।
त्यसको लागि राखेको, अनि नभए त जाडोमा खाने पनि थिएन। ल अब हामी खाना सुरु गर्छौँ, हेर्दै गर्नु होला, भिडियो फुल हेरिदिनु होला, अनि लाइक कमेन्टहरू पनि छोडिदिनु होला। मलाई चाहिँ मैले यो पहिला चाहिँ जानी नजानी अलिअलि भिडियो बनाइरहेको थिएँ, फेरि यो बिचतिर धेरै नै ग्याप भइरहेको छ त्यस्तै आफ्नै समस्याले गर्दा। अनि अहिले चाहिँ यहाँ बहिनी यहाँ घरमा आउनु भएको बेलामा अनि ल बनाउन भनेर अनि साथी मिलेर यसो जाँगर चढेर बनाएको। ल हामी खान्छौँ है,
सुरु गरौँ है त।
ल सुरु गरौँ। कहाँबाट सुरु गरौँ?
यताबाट।
मैले चाहिँ करेन्ट छ, यो चाहिँ टुप्पीमा भन्दा मलाई करेन्ट मनपर्छ। पहिला त ससेजै खाइदिन्छु म। यो चाहिँ बफ के भन्छ मोमो हो। मैले चाहिँ पहिला खान्थिनँ बफ, अनि दसैँबाट चाहिँ फेरि बफ खानु सुरु गरेर।
मिठो छ।
अनि आज चाहिँ हामीले च्यालेन्ज गर्ने भन्ने सोचिरहेको थिएँ, फेरि अब सक्दैन अहिले, त्यही भएर हामीले च्यालेन्ज नगर्ने, अब यस्तै अलिअलि मुकब्याङ गरौँ न त भनेर।
त्यही भएर नगरेको।
उसलाई कति रहर लाग्छ अरे क्या यसरी खानलाई, अनि उहाँ चाहिँ कति महिनापछि आउनुभएको, त्यही भएर।
मोमो चाहिँ हातले खाउँ है, मिठो हुन्छ।
हातले खाने हो क्या।
मिठो।
करेन्ट त मैले कति पछि खाएको, मिठो लाग्यो। बाबु चाहिँ क्यामेरा पछाडि खाइरहेको छ। मेरो बहिनी चाहिँ आगमको आनी हो क्या, बाबुको आनी, यानि कि मेरो को पर्यो नन्द। रुगाखोकीबाट भर्खर भर्खर उठेको मान्छेहरू अब डाइट हाल्दैछौँ है।
पिरो खाएपछि ठिक हुन्छ।
यो चाहिँ फ्रिज बाहिरको नभए त कहाँ खान सक्नु। सबै बफ आइटम है यो।
ससेज मिठो रहेछ है।
मैले त मोमो छोएकै छैन त,
मोमो खानु दामी छ,
सेलाइ नै छैन। वाह,
मिठो छ है। मोमोको अचार झन् मिठो छ, टिमुरको बासना मिठो।
यति मिठो मोमो त कहिले बनाएको थिएन ल घरमा मैले, आफै तारिफ गरिदिन्छ।
तर सेलायो नि, अनि तातो तातो पनि भयो।
मोमो नै ठुल्ठुलो।
Big bite.
कस्तो डिस्टर्ब गरे। बोल्नु न तपाईँ नै, केही बोल्दैन तपाईँ, कति सानो स्वरले बोलेको नि।
म खाली छैन, कसरी बोल्नु?
बोल्नु बोल्नु, गफ गर्दै खानु यो च्यालेन्ज होइन।
मिठो छ। मेरो भाउजूको चाहिँ हातै मिठो, जे पकाए नि यस्तो मिठो हुन्छ, दामी।
है। म त के गर्ने हो र।
साँच्ची हो के
हामी दुईजना चाहिँ के अरे नन्द भाउजू कम साथी ज्यादा छौँ, हामीमा जे पनि चल्छ है।
साथी।
सँगै मिलेर
पकाउनु चाहिँ फेरि मिलेर पकाएको है।
सँगै मिलेर चिया खान नि ओके, सँगै मिलेर प्याक खान नि ओके होइन।
ओके, यत्तिको हुनु पर्यो।
ओए मोमो त सेलाएर।
अब जुसी आउने बेला पनि हुनु पर्यो। मैले भने होइन सेलाउँछ भनेर।
यो अलिकति सेलाएपछि चाहिँ यो कस्तो चाम्रो हो कि न्याङ न्याङ हुने क्या, तातोमा चाहिँ फेरि मुख पोल्ने, एकदम जुसी थियो यो। अहिले अलिक सेलाइसक्यो क्या सेटअप गर्दा गर्दै। पनि एउटा सानो छाउरो छ त्यतातिर, अनि उसलाई पनि यसो मिलाउनु पर्यो। एउटा कुरा क्या, हिजो हामी कहाँ गएको, मोमो खान गएको थियौँ। मोमो खानुभन्दा नि न्युरोडतिर अलिअलि सपिङ थियो, अनि त्यसकै छेउमा एउटा मोमो सेन्टर रहेछ, मोमो खान गएको। हामीले चाहिँ तातो भएर यसरी खाएको थियो क्या, यस्तो गरेर अनि डिप गरेर अनि हाम्रो अगाडि टेबलमा बस्ने मान्छेहरू चाहिँ हामीलाई भन्यो कि ऊ आफैले आफैलाई भन्यो थाहा पाएन, तर कस्तो मोमो खान जाने पाखेहरू भन्दै रहेछ कि तिनीहरूले, उनीहरूले। हामीले मुख चाहिँ लगाएन किनकि हाम्रो टेबलमा थिएन, तर हामी दुईजनाले यसरी खाइरहेको थियो क्या है। यसरी खाँदा पाखे हुन्छ। त्यहाँ बोल्न त अचम्म लाग्छ, खाने आफ्नो आफ्नो तरिका हुन्छ नि। अब त्यो सरिया बन्नलाई तातो मोमो मुखभित्र हालेर त्यो मुख जलाउनु त छैन हामीलाई, तर
कुरा गर्नुहुन्न त्यस्तो मान्छेको।
भन्नुपर्छ नि। अचम्म, 100 रुपियाँको मोमो खान जान्छन्, कति कतिको एटिट्युड देखाउँछन्।
1 लाखको
होइन, हामी त नर्मल मान्छे, नर्मल कुरा गरिदिने हो।
देखावटी केही छैन।
मैले चाहिँ यो टोपीमा अलिकति मलाई खासै मन पर्ने मोमोले जित्यो क्या, मोमोको स्वादले चिसो भएर कक्रिन्छ भनेर अनि बाबुलाई दिएको। बाबुलाई त फेरि मोमोभन्दा पनि उसको फेभरेट त यो हो नि त।
तर मोमो चाहिँ लास्टै सेलायो कि तताउनु।
मोमो चाहिँ धेरै नै सेलायो, छाला चपा जस्तो भइरहेछ। ससै सेलाएर लट्ठी जस्तो भइसक्यो। त्यो होटलहरूमा चाहिँ मोमो पनि यत्रो हुन्छ होइन, अनि एक प्लेट खानलाई नै कस्तो ओतक ओतक हुन्छ नि।
अनि यहाँ चाहिँ घरमा चाहिँ मोमो पनि यत्रो सेकेको छ क्या, यत्रो यत्रो। अनि दुई प्लेट पनि बजाइयो। के हो त्यसको राज?
Organic.
Organic.
Soda, tasting powder रहित हो नि त्यो।
शुद्ध मासुको। केही बोल्नुहोस् न।
मोमो भयो।
मोमो भयो।
अगायो।
म खाँदिनँ खाँदिनँ।
हजुर, मेरो च्यानलमा आज फर्स्ट टाइम आउनु भएको छ, केही भनिदिनुहोस् न प्लिज। यता त चाहिँ यो सस के भन्छ, अचार पोखिएछ यहाँ चाहिँ टेबलमा। पिउँ है। केही बोल्नुहोस् न प्लिज।
खाना भ्याएको छैन, कहाँ बोल्नु।
खाइसकेपछि बोल्छ त।
साह्रै मिठो।
साह्रै मिठो। अनि तिनवटा बाँकी बस्यो।
पाँचवटा।
यसको पाँचवटा, मेरो तिनवटा। अचार त डल्लै छ त, आधी पनि सकिएन।
त्यसलाई हेरेर हाँसे।
मेरो च्यानलमा नयाँ हुनु होइन, कतिजना च्यानलमा त के अहिले सब्सक्राइबरहरू पनि बढ्दै हुनुहुन्छ, मैले भिडियो नहाल्दा पनि। अब कमेन्टहरू पनि गरिदिनु होला। रेगुलर भिडियो त राख्न सक्दिनँ, बिस्तारै बिस्तारै यस्तो भिडियोहरू राख्नेछु। एकचोटि पनि समय मिल्यो भने उसैसँग म अर्को पनि मुकबाङ या च्यालेन्ज लिएर आउँछु। च्यालेन्ज त सक्दिनँ, मुकबाङ नै लिएर आउँछु होला।
समय मिलाएर आउनेछौँ हामी।
समय मिलाएर, समय मिलाउनु पऱ्यो, किनकि उहाँ भनेको बिजी मान्छे हो, हामी जस्तो होइन।
एकदमै
एकदमै के भन्छ सरकारी मान्छेहरू। त्यही भएर अहिलेसम्म भिडियो हेरि लास्टसम्म भिडियो हेरिरहनु भएको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियो भन्दै के बोल्नु बोल्नु?
मलाई पनि भन्न दिनु न अनि।
ए सरी सरी, भन्नु।
सबैजनाले आज हाम्रो मुकबाङ भिडियो कस्तो लाग्यो सबैजनाले सेयर, कमेन्ट, लाइक गरिदिनु होला। अनि मेरो भाउजूको युट्युब च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।
हस् त, नमस्ते।